खडका बा भोजपुर नगरपालिका वार्ड नम्बर 4 निवासी एक इमान्दारी, मेहनती र परिवारप्रति समर्पित व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। उहाँको जन्म यही भोजपुरकै एक साधारण परिवारमा भएको हो। सुरुदेखि नै साहसी र अनुशासित स्वभावका खडका बा बाल्यकालदेखि नै देश सेवामा लाग्ने सपना बोकेर हुर्किनुभयो र बाल्यकाल सकेपछि उहाँले आफ्नो शिक्षा स्थानीय विद्यालयमै पुरा गर्नुभयो। पढाइसँगै अनुशासन, मेहनत र देशप्रेमलाई प्राथमिकता दिने उहाँ सोही गुणका कारण पछि सैनिक सेवामा प्रवेश गर्न सफल हुनुभयो। खडका बाले आफ्नो जीवनका सुनौलो वर्षहरू नेपाल सेनामा इमान्दार र निष्ठापूर्वक बिताउनुभयो। सेवाका क्रममा उहाँले आफ्नो कर्तव्य नडराई नथाकी पुरा गर्नुभयो। धेरै वर्षसम्म देशका विभिन्न ठाउँमा सेवा गरेपछि उहाँ सम्मानपूर्वक सेवानिवृत्त हुनुभयो। सेवानिवृत्त भएपछि उहाँ आफ्नो जन्मथलो भोजपुर नगरपालिका 4 फर्किनुभयो। अहिले उहाँ कृषि, घर परिवार र समुदायसँगै सरल र अनुशासित जीवन बिताइरहनु भएको छ। समाजमा उहाँ एक अनुभवी, सहयोगी र सम्मानित व्यक्तित्व मानिनुहुन्छ। खडका बाको जीवन मेहनत, अनुशासन र देश सेवाको प्रेरणादायी उदाहरण हो। उहाँको योगदान र सरल जीवनशैलीले परिवार र समाज दुवैलाई सकारात्मक प्रभाव दिएको छ। हेलो गाइज, आज हामी इटहरी सुनसरीबाट भोजपुरको लागि धरान भेडेटार हुँदै भोजपुरको दावा बजारबाट भोजपुर नगरपालिका वार्ड नम्बर 4 मा अवस्थित खडका बाको घरमा जाने अवसर पाएकोले यस बाइकबाट यात्रा सुरु गर्दैछौँ।
यो घरको जेठो छोराको जेठो नाति के नाम? राम।
राम राम
राम। यता हजुरबा,
राम।
यता हजुरबा हुनुहुन्छ, भित्र बोल्दै हुनुहुन्छ हजुरआमा। ल, बुढापाकाको कुरा गहकिलो हुन्छ भन्छन्, अब बुवाको मुखबाट केही कुराहरू सुनाऊ।
यस्तै हो, पहाडको ठाउँ हरियाली।
हरियाली।
अब पहाडमा सबैभन्दा चाहिँ नि अब खेतीपाती लाउनुपर्छ, गाह्रो हुन्छ, मान्छे पाउँदैन।
हजुर
अब पहिला पहिलाको जमानामा त मान्छे पाइन्थ्यो, अहिले त्यस्तो छैन।
हजुर
अब सबै अब विदेश लाग्ने भएर चाहिँ नि खाडी मुलुकमा चाहिँ नेपाली जति सबै गइहाले।
हजुर हजुर हो
अनि यहाँ चाहिँ अब कोही छैनन्, बुढाबुढी घर पुग्ने बस्ने त्यही
हजुर, बुढाबुढी हजुर।
हो। काम गर्न सक्ने काम गर्ने, नगर्न सक्ने अब त्यसै अब बस्यो खायो के गर्नु।
त्यही त, यहाँका जुन गर्ने केटाहरू छ विदेश
विदेश खेतीपाती गर्नेलाई अब मान्छे पहिला मलाई दे मलाई दे भन्थ्यो, अहिले सबैको बाँधै छ, अब गर्ने मान्छे छैन।
छैन। हजुर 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 हजुर
फेरि अलिकति मान्छेमा यो पनि रहेछ क्या, आइपो भोलि देशको। पहिला पहिला चाहिँ किनभने खाना पाउँदैन थियो, दुःख थियो र मेहनत गर्थे सबैले।
हजुर हजुर
अब अहिले चाहिँ सबैभन्दा चाहिँ नि अलिअलि बाहिर फेर गएर कमाएर लिएर आउने, अनि त्यसै गरी बोरा चामल किन्ने खाने।
हजुर हजुर
यो कति कति भयो? एक वर्ष भयो पालेको?
हजुर।
एक वर्ष कटिसक्यो?
उहाँ चाहिँ जेठो छोरो, जेठो। ल, भाइका केही कुराहरू सुनाउ न त अब। ल बसौँ यतातिर।
यहाँ त अब यस्तै हो, पहाडको ठाउँमा अब काम गर्न दुःखै दुःखै हुन्छ।
हो, पहाडमा अहिले सुविधा छ नि त धेरै कुराहरूको है।
हजुर अँ, सुविधाहरू धेरै छ। अब खाना चाहिँ अर्ग्यानिक पाइने हो यहाँ।
हजुर
आफ्नो ज्यानलाई कसरत हुन्छ, दुःख त हुँदैन। दुःख माने दुःखै हुन्छ, सुख माने सुखै हुन्छ, सुखै छ।
हजुर, त्यो त सुखै हो नि होइन, रोग लाग्नु भन्दा त यही ठिक छ नि, परिश्रम गरेकै ठिक हुन्छ नि।
सुख एकदम सुख। रोग बेलैमा रोग लाग्छ, उहाँ सुख गरेर रोग लाग्छ, खानेकुरो खायो ऊ गऱ्यो।
हजुर,
यहाँ त ए उब्जानी यस्तो खुवाएको खायो, आफूलाई उब्जाएर खुवायो, अर्काको किनेर खानु परेको छैन, त्यो के के दबाई हालेको हुन्छ।
परेको छैन। हजुर हजुर
अनि यहाँ चाहिँ आफ्नै हुन्छ र त्यति रोग लाग्दैन, आफ्नो ज्यानलाई स्वस्थ हुन्छ।
हजुर हजुर, हो, स्वस्थ हुन्छ। स्वास्थ्यको दृष्टिकोणले जे होस् राम्रो छ, हावापानी सबै राम्रो होइन। अनि अहिले के गर्दैछ त नि व्यवसायमा?
व्यवसाय अहिले कृषितिर एकदम।
एकदम है।
पुरै कृषिमा व्यस्त हो।
ए ठिक छ त, कृषि त एकदम राम्रो हो नि त, आफूले गरेर अरूलाई पनि खुवाउन सकियो नि त।
हजुर अँ।
अब हाम्रो खाना खाने टाइम भएछ।
ल ठिक छ।
आमाले यहाँ मिठो पकाएर यहाँ
मिठो पकाइ पहाडमा, तर मिठै हुन्छ, मिठो त
अब ए पहाडको त हुन्छ मिठो।
भाइ खाएको
ल
पहाडकै हुन्छ।
त खाएको
प्रवीण पनि
खाना
ए यहाँ कान्छो छोरो प्रवीण। ल
बाटो खर्च चाहिएन। खोर्सानी,
हस्, ल चट्ट
हरियो खोर्सानी खाने भाइ
एउटा दिनु न।
नानी?
ए राखिदिनु नि। ल ल म एकचोटि बना।
मलाई सबै चिज पुगेको अब।
साग पनि पुग्यो।
Breakfast time भयो। पिपलको बोट रहेछ नि त यहाँ होइन? पिपलको के बर होइन यो?
यो बरी हो
अब यो त कति एकदम ठुलो छ त यो, कति वर्ष पुरानो हो यो?
है। यो त भन्नाले अब 100 वर्षभन्दा माथि नै होला।
हजुर हजुर
हामीले थाहा पाउँदादेखि नै यत्रै थियो।
हजुर
अब अहिले हामी यस्ता भइसक्यो भने यस्तै छ।
हजुर। ए अनि यो चाहिँ कुन ठाउँ पर्छ यसलाई?
यो सिद्धटार भन्थ्यो।
के सिधाटार।
यो अघि हाम्रा बाजेहरूले यो 107 रोपनी जग्गा यो मन्दिरलाई, अनि 2 मुरी धानको बिउ यहाँ तल बेसीमा छ, त्यो पनि हाम्रो बाजेहरूले चाहिँ राखिदिएको।
हजुर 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 हजुर।
यहाँ घन्टामा हाम्रो बाजेहरूको नाम लेखिराखेको छ।
ए
ऊ यो पयुको रुख छ नि त्यहाँ मन्दिर, यो शिव मन्दिर पल्लो उसको मन्दिर के अरे सिद्ध महाराज।
चाहिँ यही हो। हजुर, सिद्ध महाराज। हजुर। ए अनि यहाँ मेला पनि लाग्छ?
अघि ल
मेला लाग्छ है
यो अस्ति उसमा लागेर कार्तिकमा के बेला,
कार्तिकमा? ए
अनि हाम्रा काकाका छोराले यो शिव मन्दिर चाहिँ हाम्रो काका छोरा श्याम खड्काले उसले चाहिँ सबै यो सिर्जन चाहिँ उसैको हो, यो बनाउने मूर्ति सुर्ती सबै।
हजुर हजुर हजुर
अनि उताको चाहिँ अघि सिद्ध महाराज अरे यो पयौँ छैन, जोगी थिए अरे, एउटा लौरो टेकेर आएको अरे यो पयौँ।
हजुर हजुर
यो पयौँको लौरो उसले त्यो जोगीले टेकेर आएको हुनाले त्यही ख्याप्प गाडेर अनि जोगी यहाँ बसेको अरे।
हजुर हजुर
अनि यो पयौँ अहिले कति वर्ष भयो यो पनि त्यस्तै छ, मरेको छैन।
हजुर हजुर। ए हजुर
अनि यो एक बाजी सिद्ध महाराजले यहाँ के को उस पुगेन अरे, निष्ठा भएन अरे, र सिद्ध महाराज गएछन् उँधो।
हजुर
अनि यी रुख सबै उँधो लत्रेर उति हेर्नु अझै पनि त्यो सोधिएको छैन, यी सबै उँधो गए अरे।
हजुर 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 हजुर।
अनि जाँदाखेरि सबै हाम्रा बाजेहरू गएर खोज्दै जाँदा यो त्यो सर्प रहेछ है।
हजुर।
अनि त्यो सर्प डोलीमाला लिएर आएपछि रुख पनि सबै सोधियो अरे। अनि यस्तो भयो भन्छ।
ए
यहाँ आर्मीहरू आउनु दिँदैन,
ए ए आइमाईहरू आउँदैन यहाँ मन्दिरमा?
यहाँ यस मन्दिरमा चाहिँ आउँछन्, यहाँ चाहिँ जाँदैन।
हजुर हजुर। त्यो उसमा।
घन्टा चढाएर उ गरेका थिए
हजुर, यो चाहिँ सिद्ध महाराज।
सिद्ध महाराज।
हजुर हजुर। ए त्यही त पहिलेको है, फर्किनु हुन्छ नि, पहिलेको पुर्खाले गरेको है।
अब भन्नाले अब यो के भयो भन्नुहुन्छ भने अहिले अब यो जङ्गल पनि अहिले सबै उपभोक्ताले चाहिँ उ गराइहाले।
हजुर हजुर
यसको यो मन्दिरको अलिकति मात्रै राखेको छ, यो 3 ब्लक गरेर एक ब्लक चाहिँ नि मन्दिरलाई अरू चाहिँ उ गरेर राखेको छ।
हजुर।
अनि यो पहिला चाहिँ 107 रोपनी जग्गा यो
ए सिधा तल।
यो चाहिँ के को हो? शिवजीको हो? ए गजब रहेछ यहाँ त।
उसले सबै दिएकाले हो कि उसले सबै सिर्जना उसले गरेर अस्ति आएर यहाँ रुदी सुदी लाएर
हजुर
अनि व्रतबन्ध सर्तन गर्नुपर्ने गराउँछन्।
हजुर। ए
चाहिने सामग्री यहाँ राखिदिएको छ, कुर्सी टेबलहरू यसै।
हजुर हजुर
अनि यहाँ एउटा समिति छ, त्यो समितिले सञ्चालन गर्छ।
हजुर
यहाँको आम्दानी पनि त्यही समितिले उ गर्छ र ब्याङ्क ब्यालेन्स गरिराखेको हुन्छ।
हजुर हजुर।
चौतारो सोचेर यसो बाबुबाजेको नाम
पहाड चाहिँ रमाइलो हो कि। यहाँको हावापानी चाहिँ राम्रो, बिहान पख चाहिँ अलिक चिसो कडा चिसो हुँदो रहेछ। दिउँसो घाम लागेको बेलामा चाहिँ जस तातो हुँदो रहेछ। भोजपुर नगरपालिका 4 का कोषाध्यक्ष हाम्रा प्रवीण भाइ। ल भाइ, भाइले केही जानेका कुराहरू यसो सेयर गर्दै जाँदाखेरि रमाइलो हुन्छ, यसो हाँसखेल गर्दै यसो सानो चुट्किलाहरू यसो भन्ने हो कि भाइ। ल यो सबै आफ्नै बारी होइन?
हो।
सबै होइन, आफ्नै धान पनि आफ्नै होइन?
आफ्नो
हजुर हजुर। ए धान चाहिँ कति फल्छ?
यहाँ 12-13 मुरी फल्छ, माथि 17-18 मुरी फल्छ।
यो तपाईँहरूको
यहाँ पर हो, उहाँ छ मुरी 4-5 रुपियाँ फल्छ।
कति छ यहाँ? कति उहाँको बिघाको हिसाबले?
अलिकति पहाडको बाटो यस्तै हो। ए तेरी ओहो ल यो पनि छैन। ल हेर्नुहोस् हाम्रो बाको हिँडाइ, बाको जोस र जाँगरलाई मान्नुपर्छ कि। यस्तो उमेरमा पनि हेर्नु त आफ्नो पाखुरा चलाएर खेती गर्नुभएको छ। ल टनेलमा पनि खेती गर्नुभएको छ, खोर्सानी खेती गर्नुभएको रहेछ टनेलमा।
बाभन्दा त हामी नै बुढा परेछौँ।
यिनीहरू झारो यिनीहरू
झार निक्लेन।
ल हामी यो टनेलभित्र छिरेका छौँ। यहाँ अकबरे खेती गर्नुभएको रहेछ।
अकबरे खेती। धनियाँ
अनि यो सबै डोरी लाएर चाहिँ टमाटर झुन्डाएको थियो, सबै खलाइ खुरुम मऱ्यो।
हजुर,
गर्नुपर्छ। म चाहिँ सबै झुप्पा फल्छ पुरा।
यसपालिको पानीले सबै बिगाऱ्यो।
सबै
कोदोबारी।
सुतेको सबै जान्छ।
ए यहाँ सुन्तला रोप्नु भएको छ है। कति कति छन् यहाँ रोपेको अहिले तत्काललाई?
यो 104 रुपियाँ।
104। टाइम लाग्छ होला यो हुर्किन, फल्न कति टाइम लाग्छ होला?
यो कलमी रहेछ, 2-3 वर्षमा फल्छ।
2-3 वर्ष लाग्छ है। आलु बारी
यो मकै भुट्ने।
कुर्सा।
हो पर त्यो अग्ला रुखदेखि यता हाम्रै हो, त्यो बाटोले काटेको यता हाम्रै हो।
हजुर हजुर हजुर
त्यो बाटोले काटेदेखि त ठुल्दाइको भाग अंश दिएको थियो।
हजुर हजुर
अनि पछि त्यो जिम्मामा ल्याएर त्यो जिम्वाल सिम्वाल बनाएर जिम्वाल चाहिँ हाम्रै पालासम्म थियो।
हजुर हजुर
अनि यो पारिपट्टि यो घर छैन,
हजुर
यो घर, त्यो घरको त्यो उसमा केरा झ्याङ छैन, त्यहाँ सिधा त्यो जङ्गल चाहिँ नापिएको छैन।
यो पल्लोदेखि नै। हजुर हजुर
त्यो हामीले उनीहरूलाई कसले हामीले दान गरेर गरा गरा दान गरेर बाहुनलाई दियौँ, त्यो पाखो हाम्रो थियो।
ए हजुर हजुर त्यो चाहिँ गाउँको घर हो?
यो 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 चाहिँ यो सुन्तला भएको थियो।
ए तलको चाहिँ। हजुर हजुर ए
अनि त्यो कोदो देखिए त्यो केटाहरू थियो, त्यो चाहिँ अहिले उनीहरूले खाइरहेछन्, हामीले पनि खोजेका छैनौँ। पास नै उनीहरूको नाउँमा पनि छैन।
हजुर। यो जम्माको एरिया चाहिँ कति मतलब अहिले हाम्रो रक?
यो हाम्रो यहाँ जम्मा रोपनी
हजुर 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 हजुर
35 रोपनी कैछ।
35 हुन्छ। ए हजुर। यहीँ जन्मेर यहीँ हुर्केर है बुढो हुनुभयो है।
यी हो क्या।
रमाइलो लाग्छ पहाड
पहाडै सजिलो, पहिला पो दुःख कम्ती थियो पहाडमा।
हो।
हेर्नुहोस् त, यहाँदेखि धरानको नुन बोकेर खानु पर्थ्यो, कति 10 दिन 12 दिन लाग्थ्यो।
हजुर हो हजुर
अब धरान कतै जानु पऱ्यो भने पनि खाजा सामान बोकेर पोको बोकेर हिँड्नु पर्थ्यो।
पर्थ्यो हो।
अब अहिले त सजिलो हो नि त।
अहिले त गाडीको सुविधाहरू भयो, पिचहरू बन्यो।
अब वहाँसम्म गाडी पुग्यो, त्यहाँबाट अब काठमाडौँ जान अहिले उतार माथि जाँदै यहीँबाट 5 घन्टा ठ्याक्कै काठमाडौँ पुग्छ।
त्यही त। हजुर हजुर त्यही त, यहाँ त नजिकै रहेछ नि त यताबाट त है, 300 कति किलोमिटर पर्दो रहेछ।
यताबाट हलेसी हुँदै त्यहाँ एकै उसमा पुगिहाल्छ।
हजुर
भोलि अब तपाईँहरू जाने भनेको त्यहाँ त्यही डाँडो त हो, ऊ त्यो अग्लो डाँडो।
ए ढाँडो अग्लो। ए भोजपुर जाने क्रममा खड्का बाको निजी निवासमा पुगेर केही कुराहरू गर्न पाएकोमा खुसी प्रकट गर्दछु।